अध्याय 9। गएको अध्यायको अन्त्यमा त्यति मात्र संकेत गरियो कि फर्कने समयमा जसले बाबाका आदेशको पालना गरे तिनीहरू सकुशल घर फर्के र जसले अपहेलना गरे तिनीहरूले दुर्घटनाको सामना गर्नु पर्यो। यो अध्यायमा यो भनाइको पुष्टि गर्ने अरू कैयौं घटनाहरू अरू विषयहरूसँग विस्तारपूर्वक स्पष्ट पारिनेछ। शिरडी यात्राको विशेषता। शिरडी यात्राको विशेषता यो थियो कि बाबाको आज्ञा बिना कोही पनि शिरडीबाट प्रस्थान गर्न सक्दैनथ्यो। यदि कसैले गन्यो भने उनले अनेकौं कष्टलाई निमन्त्रण दियो भने जस्तो हुन्थ्यो। तर यदि कसैलाई शिरडी छोड्ने आज्ञा भयो भने त फेरि उसले त्यहाँ बस्ने कुरा हुनै सक्दैनथ्यो। भक्तगण फर्कने समयमा बाबालाई ढोग्न जाँदा बाबाले उनीहरूलाई केही आदेश दिने गर्नुहुन्थ्यो जसको पालन अति आवश्यक थियो। यदि यी आदेशहरूको अवज्ञा गरेर कोही फर्कन्थ्यो भने निश्चय नै कुनै दुर्घटनाको सामना गर्नुपर्थ्यो। यस्ता केही उदाहरणहरू यहाँ दिइन्छन्। तात्या कोते पाटिल। एक समयमा तात्या कोते पाटिल टाँगामा बसेर कोपर गाउँको बजारमा जाँदै थिए। उनी छिटो छिटो गरी मस्जिदमा आए। बाबालाई ढोगेर म कोपर गाउँ बजार जाँदैछु भने। बाबाले भन्नुभयो, छिटो नगर, केही बेर पर्ख, जाने विचार छोडिदेऊ, गाउँ बाहिर नजाऊ। उनको हडबड देखेर बाबाले भन्नुभयो, भइगयो, कमसेकम सामानलाई त साथमा लिएर जाऊ। बाबाको आज्ञाको अपहेलना गरेर उनले तुरन्त टाँगा अगाडि बढाए। टाँगाका दुई घोडामध्ये यो लगभग 300 रुपैयाँ पर्ने एउटा घोडा ज्यादै चञ्चल र छिटो हिँड्ने थियो। बाटामा सावली बिहिर गाउँ पार नरेपछि त्यो बढी वेगले दौडन लाग्यो। अचानक नै त्यसको कम्मरमा पीडा भयो र त्यो त्यहीँ ढल्यो। तात्यालाई धेरै चोट नलागे पनि उनलाई आफ्नी साई आमाको आदेशहरूको सम्झना भने अवश्य नै आयो। अर्को एक मौकामा कोल्हार ग्राम जान लाग्दा पनि उनले बाबाका आदेशहरूलाई अपहेलना गरेका थिए र माथि वर्णन गरिएको घटनाहरू जस्तै दुर्घटनाको उनले सामना गर्नुपरेको थियो। एक युरोपियन महाशय। एक समयमा बम्बईका एक युरोपियन महाशय नाना साहेब चाँदोरकरबाट परिचय पत्र लिएर कुनै विशेष कामले शिरडी आए। तिनलाई एउटा सानिलो पालामा राखियो। उनी त बाबाको अगाडि झुकेर करकमललाई चुम्बन गर्न खोज्दथे। त्यसैकारण उनले 3 पटक मस्जिदका सिँढी चढ्ने कोसिस गरे। तर बाबाले तिनलाई आफ्नो नजिक आउन दिनु भएन। तिनलाई आँगनमै बस्ने र त्यहीँबाट दर्शन गर्ने आज्ञा मिल्यो। यो विचित्रको स्वागतबाट अप्रसन्न भएर तिनले चाँडै नै शिरडीबाट प्रस्थान गर्ने विचार गरेर बिदा लिनको लागि त्यहाँ आए। बाबाले उनलाई भोलिपल्ट जाने हडबड नगर्ने राय दिनुभयो। अरू भक्तहरूले पनि बाबाको आदेश पालना गर्न अनुरोध गरे, तर सबैलाई अनास्थ गरी टाँगामा बसेर हिँडिहाले। केही टाढासम्म त घोडाहरू राम्ररी नै हिँडिरहे, तर सावली बिहिर नाउँको गाउँ पार गरेपछि एउटा बाइसाइकल अगाडिबाट आयो। त्यसलाई देखेर घोडा डराएर छिटोसँग दौडन लागे। फलस्वरूप टाँगा पल्टियो र महाशय तल खसेर केही टाढासम्म टाँगाको साथसाथमा घिसारिँदै लगिए। मानिसहरूले तुरन्त दौडेर उनीहरूलाई बचाए, तर निकै धेरै चोट लागिसकेकोले उनलाई कोपर गाउँको अस्पतालमा शरण लिनु पर्यो। यस घटनाबाट जसले बाबाको आदेशको अपहेलना गर्छन् तिनीहरू कुनै न कुनै प्रकारको दुर्घटनाको शिकार हुनैपर्छ र जसले आज्ञाको पालना गर्छन् तिनीहरू सकुशल र सुखपूर्वक घर पुग्छन् भन्ने शिक्षा भक्तजनहरूले ग्रहण गरे। भिक्षावसीको आवश्यकता। अब म भिक्षावसीको प्रश्न उप विचार गर्छु। केही व्यक्तिले मनमा बाबा यस्तो श्रेष्ठ पुरुष भएर पनि उहाँले आजीवन भिक्षाले नै किन निर्वाह गर्नुभयो होला भन्ने सन्देह मनमा उठ्न सम्भव छ। यो प्रश्नको समाधान त दुई दृष्टिकोण अगाडि राखेर गर्न सकिन्छ। पहिलो दृष्टिकोण, भिक्षावसीमा जीवन निर्वाह गर्ने अधिकार को हो? शास्त्र अनुसार जसले तीन मुख्य आसक्तिहरू कामिनी, काञ्चन र कीर्तिलाई त्यागेर आसक्ति मुक्ति भएर सन्यास ग्रहण गरेका छन् तिनै भिक्षावृत्तिका उपयुक्त अधिकारी हुन्छन्। किनभने तिनीहरू आफ्नो घरमा भोजन तयार गराउने प्रबन्ध गर्न सक्दैन। त्यसैले तिनीहरूलाई भोजन गराउने भार गृहस्थमाथि नै छ। श्री साई बाबा न त गृहस्थ हुनुहुन्थ्यो न त वानप्रस्थी, उहाँ त बाल ब्रह्मचारी हुनुहुन्थ्यो। विश्व नै मेरो घर हो भन्ने एउटा दृढ भावना थियो उहाँमा। उहाँ त स्वयं नै भगवान वासुदेव, विश्व पालनकर्ता तथा परब्रह्म हुनुहुन्थ्यो। त्यसैले उहाँ भिक्षावृत्तिको पूर्ण अधिकारी हुनुहुन्थ्यो। दोस्रो दृष्टिकोण, पञ्चसुना। भोजन सामग्री तयार गर्दा या भान्सा तयार गर्दा गृहस्थी श्रमिकहरूलाई 5 प्रकारको काम गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हुन्। ती हुन् पिन्ने, दल्ने, भाँडा पुस्ने, माझ्ने, धुने, चुलोमा आगो सल्काउने। यी कामहरू गर्दाको परिणामस्वरूप अनेक कीटाणुहरूको तथा जीवहरूको नाश हुन्छ र यसले गर्दा गृहस्थ श्रमिकहरूलाई पाप लाग्छ। यी पापहरूको प्रायश्चित स्वरूप शास्त्रहरूले 5 प्रकारको यज्ञ गर्ने आदेश दिएका छन्। ती हुन् ब्रह्मयज्ञ अर्थात् वेदको अध्ययन, पितृयज्ञ अर्थात् पितृहरूको लागि तर्पण, सिधा आदिको दान, देवयज्ञ अर्थात् देवताहरूको लागि बलि, भूतयज्ञ अर्थात् प्राणीहरूको दान, मनुष्ययज्ञ अर्थात् अतिथिहरूलाई दान। यदि यी कर्महरू विधिवत शास्त्रले बताए बमोजिम गरियो भने चित्त शुद्ध भएर ज्ञान र आत्मानुभूति प्राप्ति सजिलोसँग हुन जान्छ। बाबा ढोका ढोकामा गएर गृहस्थाश्रमीहरूलाई यो पवित्र कर्तव्यको सम्झना दिलाइरहनुहुन्थ्यो। साथै ती व्यक्तिहरूले अत्यन्त भाग्यशाली थिए जसलाई घरमा बसेर नै बाबाबाट शिक्षा ग्रहण गर्ने मौका मिल्न जान्थ्यो। भक्तहरूको अनुभव। भगवान कृष्णले गीतामा भन्नुभएको छ, जसले मलाई भक्तिपूर्वक केवल एक पत्र, फल, फूल या जल नै पनि अर्पण गर्छन् भने त्यो शुद्ध अन्तस्करण हुने भक्तबाट अर्पण गरिएको वस्तुलाई सहर्ष स्वीकार गर्दछु। यदि कुनै भक्तले श्री साई बाबालाई केही उपहार दिन चाहेर पनि पछि बिर्सन गएछ भने त्यो बाबाले उसैलाई वा उसको मित्रद्वारा त्यो अर्पण गरिने वस्तुको सम्झना गराउनुहुन्थ्यो र त्यो वस्तु दिनको लागि भन्नुहुन्थ्यो अनि त्यो उपहार प्राप्त गरेर उसलाई आशिष दिनुहुन्थ्यो। तल केही त्यस्तै घटनाहरूको वर्णन गरिनेछ। तरखण परिवार। श्री रामचन्द्र आत्माराम उपनाम बाबा साहेब तरखण पहिले प्रार्थना समाजी थिए, तर पनि उनी बाबाका परम भक्त थिए। उनका पत्नी र छोरा त बाबाका अन्य भक्त थिए। एकपटक उनले छोरा र छोरीको आमाले गर्मीको छुट्टी शिरडीमै बिताउन भन्ने निश्चय गरे, तर छोरा बान्द्रा छोड्न सहमत भएनन्। बाबु प्रार्थना समाजी हुँदा बाबाको पूजा आदिमा उचित ध्यान राख्न नसक्ने सम्भावना हुनाले घरमा बाबाको पूजा विधिवत रूपमा हुन नसक्नेछ भन्ने कुराको उनलाई डर थियो। तर पूजा यथाविधि नै भइरहनेछ भन्ने आश्वासन बाबुले दिएकाले आमा र छोराले एक शुक्रबारको रातमा शिरडीको लागि प्रस्थान गरे। भोलिपल्ट शनिबारमा श्रीमान तरखणले ब्रह्ममुहूर्तमा उठेर स्नान आदि गरी पूजा आरम्भ गर्नु अघि बाबाको अगाडि साष्टाङ्ग दण्डवत गरेर भने, हे बाबा, म मेरो छोराले जस्तो किसिमले गर्दै रहिरहेको छ ठिक त्यसरी नै हजुरको पूजा गर्दै रहनेछु, तर कृपया गरेर यसलाई शारीरिक परिश्रमसम्म नै सीमित नराख्नुहोला। यस्तो भनेर उनले पूजा आरम्भ गरेर मिश्रीको नैवेद्य अर्पण गरे, जुन मध्याह्नको भोजनको समयमा प्रसादको रूपमा बाँडिदिन्थे। नयाँ प्याराग्राफ। त्यो दिनको सन्ध्या तथा भोलिपल्टको आइतबार पनि कुनै विघ्न नपरी बित्थ्यो। सोमबारमा उनलाई अफिस जानु थियो, तर त्यो दिन पनि कुनै विघ्न नपरी बित्यो। श्री तरखण्डले यस्तो प्रकारले आफ्नो जीवनमा कहिल्यै पूजा गरेका थिएनन्। छोरालाई दिएको वचनअनुसार पूजा यथाक्रम सन्तोषपूर्वक चलिरहेको छ भन्ने कुराले उनलाई हृदयमा अति सन्तोष भयो। भोलिपल्ट मङ्गलबारमा सधैँको झैँ उनले पूजा गरेर अफिसमा गए। मध्याह्नमा घर फर्किएपछि खानाको लागि बस्दा थालीमा प्रसाद नदेखेर उनले आफ्नो मान्छेसँग यसबारे सोधे। आज बिर्सेर उनले नैवेद्य अर्पण गर्न झुलेछन् भनी उनले बताए। यो कुरा सुनेर उनी तुरुन्तै आफ्नो आसनबाट उठे अनि बाबालाई दण्डवत गरी क्षमा माग्न लागे। साथै बाबासँग उचित पथ प्रदर्शन नगरी पूजालाई खालि शारीरिक परिश्रम तक नै सीमित राखेकोमा शिकायत गरे। उनले घटनाको सम्पूर्ण विवरण छोरालाई पत्रद्वारा खबर गरेर उनलाई त्यो पत्र बाबाको श्रीचरणमा राखी उनी यो अपराधको लागि क्षमा प्रार्थी छन् भन्नु भनी अनुरोध गरे। यो घटना बान्द्रामा लगभग मध्याह्नमा भएको थियो। त्यही समयमा शिरडीमा मध्याह्नको आरती हुने हुने समयमा बाबाले श्रीमती तरखण्डसँग भन्नुभयो, आमा, म केही भोजन पाउने विचारले तपाईँको घर बान्द्रामा गएथेँ। ढोकामा तालचा मारेको देखेर पनि मैले कुनै प्रकारले घरमा प्रवेश गरेँ, तर उहाँ भाउले मेरो लागि केही पनि राख्नु नभएको देखेँ। त्यसैले आज म भोकै फर्केर आएको छु। कसैले पनि बाबाको कुराको अभिप्राय बुझेन, तर नजिकै खडा भइरहेका उनका छोराले बान्द्रामा पूजामा केही नै भने पनि बुटी भयो भन्ने कुरा बुझे। यसकारण उनले बाबासँग फर्कने अनुमति माग्न लागे, तर बाबाले आज्ञा दिनु भएन र त्यहीँ नै पूजा गर्ने आदेश दिनुभयो। उनको छोराले शिरडीमा जे भयो त्यो सबै पत्रमा लेखेर बाबुलाई पठाए र साथै भविष्यमा पूजामा सावधान हुन विनम्र अनुरोध गरे। दुवै पत्र डाकद्वारा भोलिपल्ट दुवै पक्ष कहाँ पुग्यो। के यो घटना आश्चर्यपूर्ण छैन? श्रीमती तरखण। एक समय श्रीमती तरखणले तीन चिज अर्थात् भरित, काचर्या, पेडा बाबाको निम्ति पठाइन्। बाबाले ती चिजलाई कसरी स्वीकार गर्नुभयो त्यो अब हेरौँ। बान्द्राका श्री रघुवीर भास्कर पुरन्दरे बाबाका परम भक्त थिए। एक समय उनी शिरडी जाँदै थिए। श्रीमती तरखणले श्रीमती पुरन्देरलाई दुईवटा भन्टा दिइन् र शिरडी पुगेपछि एउटा भन्टाको भुर्ता र अर्काको काचर्या बनाएर बाबालाई चढाइदिन अनुरोध गरिन्। शिरडी पुगेपछि श्रीमती पुरन्दरे भुर्ता लिएर मस्जिदमा गइन्। बाबा त्यसबेला भोजनमा बस्नु भएको नै थिएन। बाबालाई त्यो भुर्ता बडो स्वादिष्ट लाग्यो, त्यसकारण उहाँले अलिअलि सबैलाई बाँड्नुभयो। त्यसपछि नै बाबाले काचर्या ल्याउन लगाउनुभयो। राधाकृष्णलाई कहाँ बाबाले काचर्या मागिरहनु भएको छ भन्ने खबर पठाइयो। अब के गर्ने भनी भनी असमञ्जसमा परिन्। भन्टाको त यो मौसम नै होइन, अब भन्टा कसरी प्राप्त गर्ने भन्ने समस्या उत्पन्न भयो। तर भुर्ता कसले ल्याएको थियो भन्ने कुरा पत्ता लगाउन साथ श्रीमती पुरन्दरेले ल्याएकी थिइन् भन्ने कुरा थाहा भयो अनि काचर्या बनाउने काम उनैलाई सौंपियो। अब प्रत्येकलाई बाबाको यो सोधपुछको अभिप्राय थाहा भयो र सबैलाई बाबाको सर्वज्ञता उप ठूलो आश्चर्य लाग्यो। दिसम्बर सन् 1915 मा श्री गोविन्द बालाराम मानकर शिरडी गएर उहाँ आफ्ना पिताको अन्त्येष्टिक्रिया गर्न चाहन्थे। प्रस्थान गर्नु अगाडि उनी श्रीमती तर्खडसँग भेट्न आए। श्रीमती तर्खड बाबाको लागि केही सौगात पठाउन चाहन्थिन्। उनले पुरै घर नै छानबिन गरिन्, तर खालि एउटा पेडा सिवाय केही पाइएन। त्यो पेडा पनि चढाएको नौबेतको थियो। बालक गोविन्द यस्तो परिस्थिति देखेर रुन लागे। तर ज्यादै प्रेमले गर्दा त्यही पेडा बाबाको लागि पठाइयो। बाबाले त्यसलाई अवश्य स्वीकार गर्नुहुन्छ भन्ने कुरा उनीलाई पुरा विश्वास थियो। शिरडी पुगेपछि गोविन्द मानकर बाबाको दर्शन गर्न गए। पेडा लैजान भुले। बाबाले यो सबै चुपचापसँग हेरी मात्र रहनु भयो। परन्तु फेरि पनि जब उनी सन्ध्या समयमा पेडा नलिएर नै बाबा कहाँ गए अनि भने बाबा शान्त रहन सक्नु भएन र उनीलाई तिमीले मेरो लागि के ल्याएका छौ भनेर सोध्नुभयो। केही ल्याएको छैन भन्ने उत्तर मिल्यो। बाबाले फेरि सोध्नुभयो र उनले त्यही माथि भनिएको झैँ उत्तर दोहोऱ्याइन्। अब भने बाबाले स्पष्ट रूपमा सोध्नुभयो, के तिमीलाई आमाले हिँड्ने बेलामा केही मिठाई दिनु भएन? अब उनीलाई सम्झना भयो र उनी ज्यादै नै लज्जित भएर बाबासँग क्षमा माग्न लागे। उनी दौडेर तुरुन्तै फर्केर पेडा ल्याएर बाबाको अगाडि राखिदिए। बाबाले तुरुन्तै पेडा खानुभयो। यसरी श्रीमती तर्खडको सौगात बाबाले स्वीकार गर्नुभयो र भक्त ममाथि विश्वास गर्छ, त्यसैले म स्वीकार गर्छु, यो भगवानको वचन सिद्ध भयो। बाबाको सन्तोषपूर्वक भोजन। एक समय श्रीमती तर्खड शिरडी आएकी थिइन्। मध्याह्नको भोजन तयार भई जस्तै भइसकेको थियो र थालहरूमा पस्किन लागिसकेको थियो। त्यसै बेला त्यहाँ एउटा भोको कुकुर आएर भुक्न लाग्यो। श्रीमती तर्खड तुरुन्त उठिन् र उनले रोटीको एक टुक्रा कुकुरलाई राखिदिइन्। कुकुरले बडो मिठोसँग त्यो खायो। सन्ध्या समयमा जब उनी मस्जिदमा गएर बसिन् अनि बाबाले उनलाई भन्नुभयो, आमा, आज तपाईँले मलाई बडो प्रेमपूर्वक खुवाउनुभयो। मेरो भोको आत्मालाई बडो सान्त्वना मिलेको छ। सधैँ नै यस्तै नै गर्दै रहनुहोस्। तपाईँलाई कुनै न कुनै बेला यसको उत्तम फल अवश्य हुनेछ। यो मस्जिदमा बसेर म कहिल्यै असत्य बोल्दिनँ। सधैँ नै म माथि यस्तै अनुग्रह गर्दै रहनुहोस्। पहिले भोकोलाई खुवाउनुहोस् अनि पछि आफूले भोजन गर्ने गर्नुहोस्। बाबाका शब्दको अर्थ उनले बुझ्न सकिनन्। त्यसैले उनले प्रश्न गरिन्, होइन, मैले कसरी भोजन गराउन सक्छु र? म आफै त अर्मामाथि निर्भर छु र ती व्यक्तिलाई पैसा दिएर भोजन प्राप्त गर्दछु। बाबाले भन्न लगाउनुभयो, त्यो रोटी ग्रहण गरेर मेरा हृदय तत्पर हुन गयो र अहिलेसम्म मलाई डकार आइरहेको छ। भोजन गर्नु अगाडि तपाईँले जुन कुकुर देख्नुभयो र जसलाई तपाईँले रोटीका टुक्रा दिनुभयो त्यो यथार्थमा मेरै स्वरूप थियो। त्यसैगरी अरू प्राणी पनि मेरा नै स्वरूप हुन्। म नै तिनीहरूको आकारमा ढलिरहेको छ। जो यी सब प्राणीहरूमा मेरो दर्शन गर्छ त्यो व्यक्ति मलाई अत्यन्त प्यारो हुन्छ। त्यसैले द्वैत या भेदभाव बुझेर तपाईँ मेरो सेवा गर्ने गर्नुहोस्। यो अमस्त जस्तो उपदेश ग्रहण गरेर उनी सल्ल पग्लिन् र उनका आँखाबाट आँसुका धारा बहन लागे। घाँटी रोकियो र उनको हर्षको पाराबाट भएन। शिक्षा। सम्पूर्ण प्राणीहरूमा ईश्वर दर्शन गर, यही यस अध्यायको शिक्षा हो। उपनिषद, गीता र भागवतको यही उपदेश हो कि ईशावास्य अर्थात् सबै प्राणीहरूमा ईश्वरको वास छ, यो कुरालाई प्रत्यक्ष अनुभव गर। अध्यायको अन्तमा बताइएको घटना तथा अरू अझै लेख्न बाँकी रहेका घटनाहरूद्वारा कसरी उपनिषदको शिक्षा आचरणमा ल्याउनुपर्छ भन्ने कुरा बाबाले स्वयं प्रत्यक्ष उदाहरण प्रस्तुत गरेर देखाउनु भएको छ। यस्तै किसिमले श्री साई बाबा शास्त्र ग्रन्थहरूको शिक्षा दिने गर्नुहुन्थ्यो।